Welcome to Thamale.
यो चाहिँ हाम्रो स्टेप काउन्ट सकिन्छ। अब यहाँदेखि हामी चाहिँ अब स्लोपमा
थामाको कुरा गर्नुपर्दा चाहिँ यहाँ स्वर्ग हो क्या गाइस है, एकदमै दामी ठाउँ छ गाइस, आउनुहोस् तपाईँहरू सबैजना होइन। एकदमै टुरिज्मको एकदमै सम्भावना बोकेको ठाउँ हो। अनि आउनुहोस् सबैजना मिलेर थामालाई पनि प्रचार गरौँ है।
यो रोडमा त जिन्दगी आन्न म यार।
ए लास्टै गाह्रो छ गाइस।
अलिक कस्तो डर लागिरहेको छ मलाई चाहिँ होइन, अलिक खाइदेखि अलि भिडदेखि अलिक डर लाग्छ मलाई चाहिँ होइन। अनि अलि शरीर पनि डगमगाइरहेको छ। म अलिक ब्याक साइड जान्छु, पछाडि जान्छु यार। डेन्जर छ गाइस यहाँदेखि तल, डर लागिरहेको छ। केटाहरूले त्यहाँ के हेरिरहेको छन्, यहाँ देख्न सक्नुहुन्छ भ्यूको नेचरको इन्जोय गरिरहेको छन् केटाहरूले जस।
हे गाइस, गुड मर्निङ सबैजना, welcome back to my new episode guys. स्वागत छ न्यू एपिसोडमा, न्यू डे न्यू भ्लग अनि न्यू बिगिनिङ गाइस। जस्ट म उठिसकेको छु, अब उठेर म रेडी पनि भइसकेँ होइन, केटाहरू पनि रेडी भइसकेका छन्। अब म यहाँबाट जस्ट निस्किनु पर्ने हुन्छ होइन। सो गाइस, आज हामी चाहिँ कहाँ जान आँटेछौँ भन्ने कुरा तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज हामी जाँदैछौँ गाइस थामा लेक होइन। अनि धेरै पहिलादेखिको एउटा इच्छा पनि पुरा हुँदैछ होइन। सो त्यो ठाउँमा गएर चाहिँ मैले एउटा ड्रोन उडाउने चाहिँ एकदमै इच्छा थियो होइन। अनि त्यो इच्छा पनि आज फाइनली पुरा हुन्छ होइन। सो त्यही गाइस, अब चाहिँ म यहाँबाट निस्किन्छु होइन। अनि केटाहरू रेडी भइसकेको छन्, केटाहरू आत्तिरहेको छन् होइन। बिहान 4 बजी जाने प्लानिङ हो, तर चाहिँ निद्रै खुलेन गाइस है। यो बिहान कसरी उठ्ने त्यो चाहिँ तपाईँहरूले केही यसो आइडिया छ भने चाहिँ भनिदिनुहोस् न है। टिप्स एन्ड ट्रिक चाहिँ पनि दिनुपर्छ क्या होइन। सो त्यो चाहिँ ममा एकदमै कमजोर छ गाइस है। बिहान छिटो उठ्छु भन्छु होइन, सो हुँदै हुँदैन क्या होइन। सो बिहान 4 बजी उठ्छु भन्छु, अनि 6 बजी उठिदिन्छु, अनि 6 बजी उठ्नु पऱ्यो भने चाहिँ 7-8 बजी उठ्छु होइन। सो यस्तै नै भइरहेको छ होइन। अनि काम पनि धेरै छ होइन, किनकि म मेरो पेन्डिङ कामहरू यति छ गाइस, यति छ है, म भ्याउँदै भ्याएको छैन क्या काम गर्न होइन। सो एकदमै गाह्रो छ गाइस है। लाइफमा सबै कुरा पनि म आफै गर्छु भनेर पनि सकिँदो रहेछ होइन। सो त्यही भएर पनि म एकदमै त्यही भएर म पछि छु होइन। अनि हरेक काम के गाइस, आज गर्छु भोलि गर्छु पर्सि गर्छु, यसरी नै बितिरहेछ क्या होइन। अब चाहिँ ब्याक टु ब्याक केही न केही गर्नुपर्छ गाइस है। लाइफमा एकछिन रेस्ट गर्छु भनेर हुँदैन रहेछ क्या होइन। सो लाइफलाई चलाउनु छ भने चाहिँ कन्टिन्यू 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 गर्नुपर्छ guys, back to back back to back होइन। सो तपाईँ म आज थाकेँ म भोलि गर्छु या पर्सि गर्छु भनेर त्यो सोच्नु भने चाहिँ नेभर गाइस, तपाईँले कहिले पनि गर्न सक्नुहुन्न क्या। सो त्यही भएर चाहिँ जो काम गर्ने हो बस गर्ने हो, that's it होइन। सो त्यही भएर चाहिँ गाइस, जो पनि काम होस्, जस्तो सुकै काम होस्, तपाईँले आज म सक्दिनँ भोलि गर्छु भनेर नसोच्नुहोस् गाइस है। काम भन्ने कुरा गरिहाल्नुपर्छ। त्यो काम तपाईँले त्यो काम सास्नुभयो भने चाहिँ त्यो काम कोही अरू आएर गरिदिएला भन्ने हुँदैन क्या होइन। तपाईँले आफै गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ काम चाहिँ गरिहाल्नुपर्छ, कामप्रतिको एकदम लगाव राख्नुपर्छ गाइस है। म चाहिँ अब यहाँबाट निस्किन्छु होइन। सो त्यही गाइस, अब चाहिँ म जस्ट रेडी टु गो होइन। सो यहाँबाट म जान्छु, अनि केटाहरू पनि रेडी भइसकेछ। अनि बाहिरबाट हाम्रो विशेष सर पनि आउनु लाग्नु भएको, भान्सा चाहिँ गइसक्नु भएको छ यहाँबाट होइन। अनि उहाँ चाहिँ बिहानै मर्निङ वाक जानुहुन्छ, अनि त्यही भएर चाहिँ हामी बडाचौरबाट उहाँले रिसिभ गर्छौँ। अनि त्यही हो, दिलीप भाइ र सुरेश भाइ पनि रेडी भइसकेको छ। अनि त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ गाइस। सो त्यही हो, म पनि रेडी भइसकेको छु, अब म यहाँबाट निस्किनु पर्ने हुन्छ गाइस। सो आनन्द लागिरहेछ गाइस, किनकि वर्ष वर्षदेखिको एउटा सपना हुन्छ नि त होइन मान्छेको, त्यो ठाउँमा गएर यस्तो गर्छु उस्तो गर्छु भन्ने एउटा इच्छा हुन्छ नि होइन, त्यो चाहिँ फाइनल पुरा हुँदैछ क्या होइन। सो त्यही भएर चाहिँ गाइस म यहाँबाट जान्छु। So see you soon guys. So
Puncture भएको रहेछ होइन दिलीप भाइको बाइक चाहिँ। अनि उनी सिङ्गल जान लाग्छन्, हामी दुईजना चाहिँ यो सानो धन्नुमा जान लाग्छौँ। सो ओके गाइस, अलमोस्ट हामी रेडी भएर निस्किसक्यौँ यहाँबाट होइन। जाने ल ल हिँड्नुहोस् हिँड्नुहोस्, सर भने आइपुग्नु भयो। वा सो गाइस, हामी निस्किसकेको होइन। अनि अलि अगाडि गएर चाहिँ हामीहरू केही सामानहरू खानेकुराहरू लैजान्छौँ होइन, किनकि भोक लाग्छ नि त। अनि त्यही हो गाइस, अब चाहिँ हामीहरू सुलिचोरबाट निस्किसक्यौँ होइन। यहाँनिरबाट यहाँ प्युठानी होटलबाट चाहिँ सुरेश भाइले के लैजाने अरे, ल जाउ छिटलेर। के हो चलपल धेरै छ त नानी बाबुहरूको।
होस्टेलको बच्चाहरू पनि के जस्तो लागिरह। लाइन अफ लाइन अफ सक्नुहुन्छ। बिहानको मौसम छ चिल पारामा, अनि बच्चाहरूको लाइन अफ छ के को लागि हो के हो यार, के जाम लगाएर बसिरह भने यार। त्यही गाइस हामी चाहिँ निस्किसक्यौँ होइन। मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै कुल छ, धेरै पहिलाको इच्छा आकाङ्क्षाहरू पुरा हुँदैछ होइन। अनि भान्जाले चाहिँ हामी माथि रिसिभ गर्छौँ। अनि खै मौसम चाहिँ कुल छ गाइस, खानेकुराहरू चाहिँ माथि गएर किन्छौँ होइन। अनि देख्न सक्छौँ बिहान बिहानको मौसम। हो हो के यार, बाइकको पिकअप त आज डेन्जर छ त यार। मेरो ZX10R हो नि त यो धन्नु। जाम जाम। ओके गाइस, म चाहिँ सिङ्गल भएँ होइन। ओके गाइस, हामी चाहिँ हावासावा भरेर बाइक साइक चेक गरेर चाहिँ हामी निस्किसक्यौँ होइन। सो हाम्रो बिसी सर अनि हाम्रो सर आइसक्नु भएको छ होइन। अनि आज चाहिँ हामीहरू 6 जना ग्रुप छौँ होइन, 3वटा बाइक छ अनि 6 जना चाहिँ हामी ग्रुप छौँ। एउटा हुन्छ नि लाइक धेरै पहिलाको सपना थियो कि मेरो होइन, त्यहाँनिर गएर ड्रोन सट हान्ने होइन। पहिला मैले त्यो हुन्छ नि भाडामा लिएर ड्रोन सट हानौँ भन्ने पनि धेरै इच्छाहरू थियो क्या, तर समय नजुरेको कारणले चाहिँ त्यो मैले गर्न भएन। आजको दिनमा चाहिँ मसँग आफ्नै ड्रोन पनि छ होइन। सो त्यही भएर चाहिँ जाँदैछु गाइस है। अब चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ आउँदैछ, कन्टेन्टहरू बन्दैछ होइन। अनि त्यही हो गाइस, आफूले एक्सपेक्ट नगरेको चिजहरू पनि कहिलेकाहीँ हुन्छ होइन। सो मैले सोचेको थिएँ कि मसँग ड्रोन होला होइन। अब नयाँ फेरि अर्को मेम्बर पनि आउँदैछ, त्यो तपाईँहरूले म पछि भन्छु होइन। सो के चिज हो भनेर। गाइस हामी चाहिँ अहिले माथि डाँडामा आइसक्यौँ होइन। अब बडाचौर पुग्नेवाला छौँ। यहाँदेखि सुलचरको बजार देख्न सक्नुहुन्छ होइन, टक्क पारामा। अनि जति माथि आउनु नि गाडी उति मजा आउँछ क्या होइन, अर्कै भाइब्सहरू आउँछ क्या होइन। सो लाइक हुन्छ नि गार्डन गार्डन हुन्छ क्या दिल। सो फाइनली गाइस हामी बडाचौर आइपुग्न आँट्यौँ होइन। यहाँ अस्ति हामी क्याम्पिङ गर्न पनि आएको थियौँ होइन, तपाईँहरूले सायद देख्नुभयो होला सर्ट भिडियोमा। अनि के हो बिसीको सर, के हो बिसी सरको बाइकले ताने नै क्या हो, ठ्याक्कै अगाडि घाम लागिरहेको छ होइन। भिडियो फुटेज कस्तो आइरहेछ भन्ने कुरो। अस्ति हामी नाइट क्याम्पिङ गर्न यहीँ आएको क्या अगाडि होइन, ऊ त्यहाँनिर स्टे गऱ्यो हामीले राति नाइट स्टे चाहिँ हामीले ऊ अगाडि गरे होइन। सो जे होस् प्लेस राम्रो छ गाइस, तपाईँहरू स्याटरडे राइड गर्नको लागि अनि जे होस् आफ्नो फ्यामिलीहरूसँग गेट टु ग्यादरिङ गर्नको लागि चाहिँ best, one of the best place हो कि होइन। सो बबाल ठाउँ छ गाइस, आउनु होला होइन। ठाउँको कुरा गर्नुपर्दा चाहिँ यहाँ स्वर्ग हो क्या गाइस है, एकदमै दामी ठाउँ छ गाइस, आउनुहोस् तपाईँहरू सबैजना होइन। एकदमै टुरिज्मको एकदमै सम्भावना बोकेको ठाउँ हो। अनि आउनुहोस् सबैजना मिलेर ठाउँलाई पनि प्रचार गरौँ होइन। जे होस् अब चाहिँ हामीहरू बडाचौर क्रस गरिसक्यौँ। अब यहाँदेखि अझ एराउन्ड लाग्ला हामीलाई आधी घन्टा लाग्छ होला होइन। सो जाँदैछौँ बिस्तारै, बाटोमा के के हुन्छ तपाईँहरू म देखाइहाल्छु गाइस। मेरो भिडियोमा नयाँ हुन्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्दै तपाईँहरूले बाटोमा के के हुन्छ देखाइहाल्छु। अनि आजको ड्रोन सर्ट मेरो ड्रिम सर्ट हुनेछ गाइस। सो बुम, एकछिनपछि भेटौँ गाइस फेरि।
फाइनली आइपुग्यौँ होइन, देख्न सक्नुहुन्छ थामा यहाँदेखि पारी, म जुम गरेर देखाउँछु तपाईँहरूले होइन। सो हाम्रो चेतन सर, हामी बिसी सर अनि सुरेश अनि हाम्रो दिलीप देख्न सक्नुहुन्छ अगाडि गइरहनु भएको छ। अब हामी चाहिँ अगाडि गएर चाहिँ स्टेप गर्दै गर्दै हामी बिस्तारै बिस्तारै जान्छौँ होइन। अनि जे होस् आज चाहिँ म ड्रोन सट हान्नेछु होइन, धेरै पहिलाको सपना थियो मेरो यहाँ आएर ड्रोन सट हान्छु भनेर। सो आज फाइनली पुरा हुँदैछ। अनि देख्न सक्नुहुन्छ गाइस हामी फाइनली थामा लेक पुगिसकेछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो सरहरू अगाडि हिँडिरहनु भएको छ होइन। सो यहाँदेखि बाहिर देख्न सक्नुहुन्छ गाइस दैबाङ खद्दर अनि पाङ भइहाल्यो होइन। अनि यहाँदेखि जे होस् भ्यू चाहिँ मजाको देखिन्छ होइन, चारैतर्फ देखिन्छ। अनि तपाईँहरूले म माथि गएर मस्त ड्रोन सट हानेर दिएको छु होइन। सो त्यही हो गाइस, आनन्द लागिरहेको छ मनलाई चाहिँ, एकदमै आनन्द ठन्डक मिलिरहेको छ गाइस है। सो जो आज चाहिँ फाइनली त्यो सपना पनि पुरा हुने भयो गाइस है त। सो हामी चाहिँ अब स्टेप गर्न सुरु गर्छौँ गाइस है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। को कोले गर्नु भयो? 17। गर्न तिमी गर्न है, ठिक छ। ए ल हस्, यताको कुरा गर्नुपर्दा चाहिँ यो हाम्रो ऊ भइहाल्यो, दाङबसा भन्छ होइन, थामा लेक भन्छ यो एरिया चाहिँ। अनि पारीको देख्न सक्नुहुन्छ त्यो टापुमा जुम गरेर देख्नु तपाईँहरूले, यो ऐपे भइहाल्यो होइन। अनि त्यहाँपछि लाएर यताको पाङ अनि दैबाङ खद्दर हुँदै सिर्प भइहाल्यो। अरू चाहिँ यहाँबाट देखिरहेको छैन, म तपाईँहरूलाई अगाडि पारी ढिकमा गएर देखाउँछु गाइस। अनि हामीले बाइक राखेको चाहिँ ऊ पारी देख्न सक्नुहुन्छ त्यहाँ। यहाँसम्म गर्न। सो हामी चाहिँ नास्ता खान गएको पारी यो छेडा भन्ने ठाउँमा हो गाइस है। यहाँबाट ऊ पारी त्यो लास्ट रोड देखिरहेको छ नि, हो त्यहाँ हो कि हामी ऊ पारी लास्ट रोड देखिरहेको छ नि, त्यहाँ हो हामी चाहिँ नास्ता खान गएको। अनि खाएर आएर चाहिँ अहिले हामी चाहिँ बाइक ऊ पारी त्यहाँ पार्किङ गरेको छौँ। अनि त्यहाँबाट हामीहरूले हिँड्दैछौँ गाइस बिस्तारै। हामी बाइक राखेर हामी एराउन्ड भनौँ न 5 मिनट चाहिँ हिँड्नुपर्छ गाइस। अनि जाँदैछौँ। ए सो स्टेप गर्दैछन् सुरेश भाइले। कति स्टेप रहेछ यहाँसम्म गनिरहेको छौँ नि स्टेप। सो गाइस स्टेपको कुरा गर्नुपर्दा चाहिँ यहाँनिर सकिन्छ, टुङ्गिन्छ होइन। यहाँदेखि स्लोपमा छ, यहाँदेखि 173 स्टेप रहेछ होइन टोटल मिलाएर। अनि यहाँदेखि चाहिँ हाम्रो स्टेप काउन्ट सकिन्छ। अब यहाँदेखि हामी चाहिँ अब स्लोपमा छैन बाटो, जस्ट लाइक वाउ, क्या मजाको भ्यू आउँछ गाइस है। वाउ। सो गाइस फाइनली हामी पुगिसक्यौँ होइन। अब थोरै छ गाइस, अब एकछिनपछि हामीहरू सिधा मन्दिरको दर्शन गर्छौँ। जय भोलेनाथ। मनलाई शान्त ठन्डक मिलिरहेछ जति नजिक आइरहेको छु होइन। सो त्यही हो, हाम्रो शिवजीको मन्दिर देख्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँ चाहिँ हाम्रो भदौरे पूर्णिमा चाहिँ हाम्रो मेला लाग्ने गर्दछ यहाँनिर। अनि look at the view guys, बब्बाल गाइस बब्बाल। अब थोरै छ गाइस, अब यस्ता यस्ता फुल छ नि गाइस, यस्ता यस्ता फुलहरू यति दामी फुल्छ नि गाइस पछि होइन। रेनी सिजन भन्नाले अब रेनी सिजन चाहिँ आइसक्यो, तर त्यही पनि बब्बाल नै फुल्छ क्या गाइस है। अनि यति अग्लो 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 हुन्छ कि झारहरू होइन, बब्बाल हुन्छ गाइस। पहिला चाहिँ हामीहरू गाई चराउनुको लागि यहाँ आउने गर्थ्यौँ, अहिले चाहिँ यहाँ गाई बस्तुहरू चाहिँ चराउनु दिन्न होइन। अनि जस रमाइलो छ गाइस ठाउँ चाहिँ बबाल छ। यहाँदेखि तल पर्खाल त्यहाँ छ है, त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो कुवा पानी जम्मा हुनेको लागि, पानी कलेक्सनको लागि। सो फाइनली गाइस डेस्टिनेसन हाम्रो कम्प्लिट हुन्छ यहाँसम्मको, देख्न सक्नुहुन्छ है मन्दिर। वाह, जति नजिक आउँछु नि गाइस भाइब्स एकदमै पोजिटिभ भाइब्सहरू आइरहेछ, खुसी लागेको छ आफूले होइन। अनि जस रमाइलो छ गाइस, जिन्दगी यसरी नै कटाउनुपर्छ गाइस, घुम्ने फिर्ने जिन्दगीमा के छ चाहिँ हो। हाम्रो विशेष सरले चाहिँ दर्शन गरिसक्नु भएको छ, घन्टी बजाइसक्नु भएको छ है, हेर्न सक्नुहुन्छ। हो वाउ, जय भोलेनाथ, जय भोलेनाथ की जय। वाह, सो गाइस जय हो, जय हो। रक्षा गर्नु होला सबैजनाको यात्रा सफल पारिदिएकोमा धेरै धेरै धन्यवाद हाम्रो चेतन सर, हाम्रो बिसी सर, हाम्रो दिलीप सर अनि हाम्रो सो फाइनल गाइस हामीहरू मन्दिर आइपुग्यौँ होइन। देख्न सक्नुहुन्छ मन्दिर यहाँनिर बब्बाल छ गाइस, बब्बाल। जय शिवलिङ्ग गाइस, रक्षा गर्नु होला मेरो होल फ्यामिलीको अनि मेरो भ्युवर्सहरूको रक्षा गर्नु होला भन्न चाहन्छु। अनि गाइस जय हो भगवान्। सो यहाँदेखि देख्न सक्नु गाइस भ्यूको नजारा अब लिउन सक्नुहुन्छ तपाईँहरूले होइन।
देख्न सक्नुहुन्छ भ्यू। अब यहाँ कहाँ कहाँ पर्यो, अब सालडाँडा भयो, सिर्प भयो, कुन्जरी, के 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 नम्जा भइहाल्यो, टेबाङ भइहाल्यो, टेबाङ पारी परिहाल्यो होइन। अनि यहाँदेखि साधुबाटो पनि देखिन्छ गाइस है, साधुबाटो भ्यू टावर सानो देखिन्छ यहाँदेखि होइन, देख्न सक्नुहुन्छ,
देखिन्छ
देखिन्छ क्या त्यो। ऊ मेरो यो फिङ्गर देखिरहनु भएको छ, त्यसको ठ्याक्कै सिधामा हेर्नुहोस् तपाईँले साधुबाटोको भ्यू टावर पनि देख्न सक्नुहुन्छ होइन। अनि यता फेरि के के पर्छ मैले ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, घुम्चाल परिहाल्यो, यहाँ देख्नुहुन्छ घुम्चालको ठाउँ। अनि यहाँ देख्न सक्नुहुन्छ गाइस, यो हो गाइस हाम्रो थामा लेक। सो एकदमै टुरिज्मको लागि राम्रो डेस्टिनेसन हुनेछ होइन। सो जस बबाल छ गाइस ठाउँ चाहिँ होइन। So Saturday ride, short ride हान्नेको लागि चाहिँ बबाल छ गाइस, घुम्न आउनको लागि एकदमै गुड, एकदमै एकदमै भनौँ न होइन, पोजिटिभ भाइब्स आउँछ क्या यहाँ आइसकेपछि होइन, अर्कै भाइब्स आउँछ क्या। सो त्यही भएर चाहिँ यो हाम्रो शिवजीको मन्दिर भइहाल्यो यहाँनिर। अनि गाइस फाइनली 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 आइयो गाइस। अनि फाइनली देख्न सक्नुहुन्छ हामी मन्दिर आइपुगेछौँ हामीहरू। अनि हाम्रो सरहरूले चाहिँ बाहिर फोटो खिचिरहनु भएको छ। अनि त्यही गाइस म तपाईँलाई एकछिनपछि भेट्छु। अनि फोटोग्राफर देख्न सक्नुहुन्छ तल, यति कडा मिहिनेत गरिरहनु भएको छ उहाँले हाम्रो लागि भनेर फेरि है। सो हामी 488
For idiot.
हाम्रो फोटो भिडियो अरे फोटो लिइरहनु भएको छ त, देख्न सक्नुहुन्छ बिसहरूले क्या मिहिनेत गर्नु भएको छ। आएको छ नि होइन, खै हेरौँ न, खै हेरौँ
कपडा पनि गन्ध भयो पुरै।
स्वर्गमा गएको जस्तो छ यार।
यहाँ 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 टिङ्गुन
हो कि
खै। वाओ सर तपाईँले मान्नुपर्छ सर यार, तपाईँ
फोटो त निकाल्न थाहा छ दाइलाई यार।
स्वर्गको जस्तो यार।
फोटोग्राफर यार, तपाईँलाई फोटोग्राफर।
ल अब कता जाने त? उता तल
ऊ पारि जाऊँ, डाँडामा जाऊँ।
आऊ त जाऊ।
अनि त्यहाँपछि फेरि
बिस्तारै म त्यहाँ
सो अहिले चाहिँ हामी उताको डाँडामा जाँदैछौँ होइन, मन्दिर देख्न सक्नुहुन्छ पारि छ है। अब एकछिनपछि म ड्रोन सट हान्छु होइन।
भदौको लागि फुल फुलिरहेको छ सर, हेर्नु है, भदौको लागि फुल फुलिरहेको छ, निलो कलरको मस्त छ नि सर।
ए देख्न सक्नुहुन्छ यहाँ फुल क्या मस्त छ कि होइन सर, हेर्नु न।
अब हरियो निलो कलरहरूको मजा रहेछ नि त।
अझ यहाँ पारी छ कि यहाँनिर होइन, यहाँदेखि तल जाऊँ होइन, पुरा खाइ देखिन्छ कि यहाँदेखि तल।
त्यहाँ जाऊँ न।
यहाँनिर च्यान पनि छ क्या होइन, देख्न सक्नुहुन्छ च्यान।
त्यहाँ नै
यहाँ त नाइट क्याम्पिङ गर्न आउन त गाह्रो छ यार, डर लाग्छ होला यहाँ त। अस्ति हामी उहाँ तल बडाचोर फाटमा आएको, सारा राति स्याल कराएर यस्तो डर लाग्यो।
तपाईँ आउनु भएको थियो?
अनि म पनि आएको थिएँ त। सो गाइस हामी चाहिँ अहिले यहाँनिर तल यहाँदेखि खाइ देखिन्छ क्या होइन, त्यहाँ जान्छौँ, त्यहाँ हेर्छौँ अहिले, त्यहाँ गएर फोटो सेसन गर्छौँ, भिडियो बनाउँछौँ होइन। अनि यहाँ त पारी देख्न सक्नुहुन्छ, यहाँदेखि ठ्याक्क मन्दिर देखिन्छ पारी। अब टक्क एकछिनमा ड्रोन सट हान्छु होइन, अनि त्यहाँपछि एकछिन बस्छौँ, रमाइलो गर्छौँ, अनि त्यहाँपछि चाहिँ हामी निस्किन्छौँ गाइस है त। 11:15 भइसकेको छ टाइमको कुरा गर्नुपर्दा चाहिँ। अनि त्यही हो, यहाँदेखि खाइ देखिन्छ गाइस तल, यस्तो डेन्जर छ नि होइन, बब्बाल छ क्या यहाँदेखि तल है। सो त्यही हो गाइस, अब चाहिँ हामी यहाँनिर फोटो हान्छौँ होइन। देख्न सक्नुहुन्छ यहाँदेखि म तपाईँहरूले खाइदिएको छु होइन, तर यस्तो सिरिङ गर्छ क्या होइन।
हाइड्रोफोबिया छ नि मलाई, हाइटदेखि अलिक डर लाग्छ मलाई।
यहाँदेखि प्यारासुट लगाएर कुद्नु पर्ने क्या।
मलाई पनि लाग्छ यार, पिक्क लाग्छ कि मलाई पनि यार,
त्यो डाँडो गएर पड्किनु पर्थ्यो यार।
डेन्जर छ गाइस। यहाँदेखि यस्तो डेन्जर खाइछ नि गाइस तल होइन, अहिले हरियाली भएर मात्रै केही देखिरहेको छैन मात्रै हो, नत्र त यस्तो डेन्जर छ नि गाइस यहाँनिर होइन।
बाटोमा त बाइक जान हुन्थ्यो यार।
सो
म त सजिलो जुत्ता खोलेको होइन।
बब्बाल छ गाइस, बब्बाल।
आयो
सो यहाँदेखि मेरो घर त्यहाँ हो कि तल, त्यो झुलुङ्गे पुल देखिरहेको नि हो, त्यहाँदेखि अलि वर ऊ त्यहाँतिर।
कहाँ? ए मामा प्यारासुट लगाएर यहाँदेखि हाम फालौँ यार, पुगिहाल्छौँ।
के हुन्थ्यो भने नि पुरै देखिन्थ्यो नि त्यो खाइ कस्तो छ।
मेरो घर चाहिँ ऊ तल त्यहाँनिर छ। सर आउनुहोस् न, के हुँदैन कि, आउनुहोस् के यहाँदेखि सर, यहाँदेखि तल देख्नुहुन्छ
अरे नडर्नुहोस्। डर के आगे जीत, डर के आगे जीत।
डर के आगे जित्यो भने जस्तै होइन, देख्न सक्नुहुन्छ। मेरो मोबाइल खस्यो भने तनाव हुन्छ, अलि बलियो अलिक कसमा डर लागिरहेको छ गाइस।
आइफोन त आइफोन हो।
सो देख्न सक्नुहुन्छ गाइस, यो थामा सर, थामा देख्न सक्नु गाइस होइन, यहाँदेखि यस्तो तल डेन्जर खाइछ होइन। सो यहाँदेखि वान मिस गेम फिनिस भने जस्तै होइन। सो डेन्जर छ गाइस, अलिक कसमा डर लागिरहेको छ मलाई चाहिँ होइन, अलिक खाइदेखि अलि भिडदेखि अलिक डर लाग्छ मलाई चाहिँ होइन। अनि अलि शरीर पनि डगमगाइरहेको छ, म अलिक ब्याक साइड जान्छु, पछाडि जान्छु यार। डेन्जर छ गाइस यहाँदेखि तल, डर लागिरहेको छ। केटाहरूले त्यहाँ हेरिरहेको यहाँ देख्न सक्नुहुन्छ भ्यूको नेचरको इन्जोय गरिरहेको छन् केटाहरूले चाहिँ।
हो नि सर,
वाह कस्तो लागिरहेछ तपाईँले भन्नुहोस् त, आज स्याटरडे राइड कस्तो भयो तपाईँको भन्नुहोस् न?
मलाई त धेरै आज धेरै मेरो स्याटरडे नाइट भने मेरो आज धेरै 2-3 दिनदेखि म डिप्रेसनमा गइरहेको थिएँ।
र तर आज माइन्ड फ्रेस भएन, फ्रेस भइसक्यो होइन।
आज माइन्ड धेरै नै फ्रेस भइसक्यो।
अब त्यस्तो डिप्रेसनमा जाने त हुँदैन, हुँदैन नि।
हुँदैन हुँदैन
ल सुरेश भाइले तल हेरिरहेको छन् होइन, अनि हाम्रो सर, हाम्रो चेतन सरले चाहिँ भिडियो बनाइरहनु भएको छ।
अनि हाम्रो दिलीप भाइले पनि भिडियो बनाइरहेछन्। सो यहाँदेखि पाल्लोपट्टि जाने भने चाहिँ पाल्लोपट्टि चाहिँ डेन्जर देखिन्छ क्या खाइ होइन नि तल। यस्तो भिड छ नि गाइस, तल डेन्जर छ क्या। मान्छे यहाँबाट हल्का मिस्टेक भएर गयो भने चाहिँ त्यो बाँच्ला भन्ने आश नगरे पनि भयो कि, त्यस्तो डेन्जर खाइछ। सो त्यही गाइस, हामी एकछिनपछि फोटोहरू खिच्छौँ अनि तपाईँहरूले भेट्छौँ गाइस। त ल ड्रोन सट हान्छु, 1 2 3 गो। है।
Welcome to Thamale.
So okay guys, हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ होइन। ड्रोन सट हानियो, फोटो सेसनहरू भयो होइन। अब यहाँबाट हामी निस्किन आँट्यौँ गाइस है। अनि केटाहरूले भोक पनि लाग्यो भनिरहेको छ। अनि बिहान चाहिँ हामीले चना र अन्डा चाहिँ खाएको, तर त्यसले चाहिँ कति जानु छैन। अहिले चाहिँ टाइमको कुरा गर्नुपर्दा चाहिँ 12:30 भइसकेको छ। अब चाहिँ हामी निस्किसक्यौँ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले थामाको मन्दिर, शिव मन्दिर होइन। सो हामी अहिले फोटो सेसन गऱ्यौँ अनि टक्क लाएर भिडियोहरू बनाइयो अनि फोटो सेसन गऱ्यौँ। अब हामी चाहिँ फर्किन लाग्यौँ होइन। सो ट्याक्कै विनोद भाइ र हाम्रो अर्को भाइ पनि आएको रहेछन् अनि उहाँहरू चाहिँ इन्जोय गरिरहनु भएको छ। हामी चाहिँ अब लागेको होइन। सो त्यही गाइस, हामी चाहिँ अब लाग्यौँ बिस्तारै होइन। भोक पनि लागिरहेछ। अनि भ्यूको कुरा गर्नुपर्दा चाहिँ गाइस है, क्या मजाको भ्यू छ यार, देख्न सक्नुहुन्छ। केटाहरू बिस्तारै बिस्तारै भोक लागेको अवस्था छ। ओके गाइस, हामी चाहिँ अब बिस्तारै बिस्तारै जान्छौँ अनि त्यही हो, तपाईँहरूले सिधै बाइक भएको ठाउँमा गएर भेट्छौँ। सो हामी चाहिँ अहिले उचाल ढुङ्गा भन्ने ठाउँमा आएर ढुङ्गा उचाल्दै फोटो खिच्दै भिडियो बनाउँदै गरिरहेको छौँ होइन। यो छरिखेङ यहाँदेखि 2 किलोमिटर छ। अनि साथीहरूले चाहिँ उचाल ढुङ्गामा आएर चाहिँ केटाहरूले चाहिँ जस ढुङ्गा उचालेर फोटो खिच्दैछन् केटाहरूले होइन।
बाइट गाइज
हामी चाहिँ उचाल ढुङ्गामा आएर चाहिँ हेर्न सक्नुहुन्छ, ढुङ्गा उचालेर फोटो खिचिरहेको छौँ, भिडियो बनाइरहेको छौँ होइन। सरहरूले चाहिँ खिचिसक्नुभयो अनि टक्क लगाएर देख्न सक्नुहुन्छ चाहिँ। अर्को ठुलो उचाल छ चाहिँ अहिले।
के होला
यहाँ यसै ढुङ्गा उचाल्नै पर्ने।
यहाँ आएपछि ढुङ्गा उचाल्नै पर्ने नियम रहेछ, त्यही भएर चाहिँ हामी ढुङ्गा उचालेर फोटो खिच्दैछौँ होइन।
नत्र उहाँ पुलिस क्याम्प छ, त्यहाँ गाली गर्छ।
हो, उचाल ढुङ्गा आएर चाहिँ हामीले भिडियो पनि बनाइसक्यौँ, फोटो पनि खिचिसक्यौँ। अब चाहिँ हामीहरू जान्छौँ गाइस। सो बाटोमा के के हुन्छ म देखाइहाल्छु अनि भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला भन्दै अब चाहिँ हामीहरू यहाँबाट just move on guys, bye. So बाटो चाहिँ यस्तो छ नि गाइस, सिङ्गल ट्र्याक छ होइन। अनि त्यही माथि पानीले खोतलेर बर्बाद छ गाइस है। अब बिस्तारै गइरहेछौँ होइन। सो अब चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। यहाँ चाहिँ ग्राभेल टाइपको छ होइन, गिट्टीहरू बढी छ नि त यहाँनिर, त्यही भएर चाहिँ त्यस्तो बाटोको कन्डिसन नराम्रो छैन। भाइजर लगाउँछु यार, कस्तो आँखा टल्काइदियो यार। यो अगाडि है, my God, के बनाऊ है त्यस्तो बाटो त ठिक छ नि होइन त्यहाँनिर, के छैन बाटो, ट्र्याक बनाएको रहेछ निकै नै। सो यहाँनिर पनि बाटो खत्तम बनाएको रहेछ, त्यो ट्र्याक बनाएको रहेछ यार। छ छ ओइ ओ my God, उइ उइ तल जाला यार बाइक। ओ my God, है समात्यो समात्यो पछाडि गयो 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 दिल भाइ। मेरो ZX 10R bike हो नि त।
यो त तालभन्दा खतरनाक रोड छ भन्ने, तालभन्दा
के रे यो साला यो रोडमा त जिन्दगी आन्न म यार।
त्योभन्दा राम्रो त त्यही डेलो पुगिसक्यो तिमी नि।
ए लास्टै गाह्रो छ गाइस, यस्तो बाटो छ, छ्या जिन्दगी आउन्न यार भनेर के भन्ने यार, आउनै पर्छ। यहाँको भन्दा उताबाट बाहिर बाटो सही थियो कि होइन, त्यो बाटो जाने भनेको, तर बडाचोर गएर एकछिन चिसो खाएर जाउँला नि त भन्ने हिसाबले आएको, तर बाटो चाहिँ ध्वस्त रहेछ गाइस। हो हामी चाहिँ आएको माथिको डाँडाबाट होइन, तर बाटो ध्वस्त छ गाइस, नआउनु होला बाटो एकदम रिस्कवाला बाटो छ यहाँ। वान मिस्टेकले गर्दा केही पनि हुनसक्छ क्या होइन। सो त्यही भएर चाहिँ यो बाटो आउनुको लागि म रिकमेन्ड गर्दिनँ तपाईँहरूलाई होइन। सो इच्छा बाटो तपाईँहरूले देखिहाल्नुभयो भिडियोमा। सो त्यही गाइस, सिधै म तपाईँहरूले किलाचोर गएर भेट्छु। बाटोको अवस्था देखिहाल्नुभयो। मेरो कन्सन्ट्रेट भनेको अब बाटोमै हुन्छ, म भिडियो बनाउनुतर्फ लाग्दैन कि म अन the way focus गर्छु म अब है। So bye.
So के boys and girls, finally म रुममा आएर चाहिँ यस्तो मजाले निद्रा लाग्छ नि गाइस। म यसरी बसेर यसरी नै निदाएको छु क्या होइन, मस्त आधी घन्टा चाहिँ मस्त सुतेको छु होइन। अनि एक्कासी बोर्डिङबाट फोन आयो, अनि त्यहाँपछि बोर्डिङमा गएर सानो काम थियो, त्यो काम पनि मैले निप्टाइदिइसकेँ होइन। अनि एज you can C होइन, देख्न सक्नुहुन्छ मैले गोप्रोबाट चाहिँ ल्यापटपमा डाटा ट्रान्सफर गरेर आएको थिएँ यसरी नै होइन। अनि मस्त यस्तो मजाले निद्रा लागेको छ नि गाइस, मेरो ड्रोन त्यहाँ छ। अनि त्यही गाइस, आजको राइडको कुरा गर्नुपर्दा चाहिँ अनएक्सपेक्टेड गाइस, यस्तो मजा आयो नि गाइस, वेल नै मजा आयो क्या होइन। सो अनि हामी उहाँ घोगासम्म पुग्यौँ कि होइन, अनि घोगामा पनि ड्रोन सुद्धा हानेको छु। अनि थामा चाहिँ भइहाल्यो, हाम्रो मेन एकदमै मेन डेस्टिनेसन भनेको नि हाम्रो थामा थियो होइन। अनि त्यही हो, थामामा मैले ड्रोन उडाउने भन्ने चाहिँ एकदमै पहिलेदेखि इच्छा थियो होइन, त्यो इच्छा पनि आज फाइनली पुरा भएको छ। अनि नेक्स्ट टाइम पनि जानेछौँ हामीहरू। अनि अब नेक्स्ट स्याटरडे चाहिँ हामी कहाँ जान्छौँ थाहा छैन होइन, प्लानिङ गर्छौँ हामी। अनि अब चाहिँ डेली भ्लग नभए पनि अब भनौँ न हप्तामा एक दुईवटा भिडियो चाहिँ डेली हाल्छु होइन। सो अब चाहिँ मेरो बाइक नयाँ बाइक आयो भने चाहिँ त्यहाँपछि चाहिँ राइड चाहिँ बबाल हान्ने हो गाइस है। अनि लङ टुर पनि जानेवाला छु म होइन। सो त्यही हो गाइस, अबको भ्लगिङ चाहिँ बबाल बबाल आउँछ गाइस है। सो त्यसको लागि stay tune, stay connected अनि स्टे लभ गाइस। सबैजनाले माया गरिदिनु होला। फेरि भिडियोमा मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने like, share, comment and subscribe गर्न नभुल्नु होला भन्दै आजको भिडियोलाई यहीँ गर्न चाहन्छु गाइस। आजको भिडियो कस्तो लाग्यो, मन परेमा सेयर गरिदिनु होला गाइस। अनि त्यही हो, आज हामी चाहिँ किलाचोरको बाटो झरेको होइन, बडाचोरबाट किलाचोरको लागि झरेको। यस्तो डेन्जर बाटो गाइस, यस्तो डेन्जर बाटो, दुई तिन ठाउँबाट यस्तो स्लिप खायो भने बाइक, त्यही माथि मेरो। अनि त्यही हो गाइस, स्प्लेन्डर बाइकको हालत के थियो, के भयो होला त्यस्तो बाटोमा होइन। अनि जे होस् रमाइलो भयो आजको राइड चाहिँ, सर्ट राइड, एकदमै मिल्ने साथीहरू थियौँ हामी सबैजना होइन। अनि त्यही हो, रमाइलो भयो गाइस आजको राइड चाहिँ। अनि त्यही हो, नेक्स्ट भिडियोमा नेक्स्ट टपिकको साथ फेरि भेटौँला। See you next video guys. अनि त्यही हो, जे होस् साथ सपोर्ट दिइरहनु भएको छ मेरो लागि भनेको
50 views पनि मेरो लागि इनफ नै हो क्या होइन यो टाइममा। अनि जे होस् माया गरिदिनु भएको छ होइन, अनि अझै माया गर्दै गर्नु होला। अनि त्यही हो, मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने फेरि पनि भनिहालेँ, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै नेक्स्ट भिडियोसँग नेक्स्ट टपिकको साथ फेरि भेटौँला guys. See you in the next video. Bye bye, have a good time, have a good day guys, bye bye. So bye bye.